यो पानी कहाँसम्म आएको थियो? तपाईँ त यहीँ नजिकै बस्नुहुन्छ, यतासम्म आएको थियो पानी?
पुरै माथिको घरमा।
माथिसम्म घरसम्म आएको थियो?
पुरै घर माथि सुकुम्बासी बुढियो, यताको पुल तल सेटर बुढेको।
ए हो नि। दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत छ होलेरी.com खबर रोल्पा सञ्चार प्रणालीद्वारा सञ्चालित न्युज नेपाल युट्युब च्यानलमा। म छु सुरेन्द्र खड्का। आदरणीय दर्शकवृन्द, सबैजनालाई अवगत नै छ, आज देशभर नेपालभर बर्सात, अविरल बर्सात भयो र अविरल बर्सातका कारण धेरै ठाउँहरू डुबानमा र धेरै भुछाइहरू जस्ता प्राकृतिक प्रकोपहरूले धेरै नै असर गरिराखेको छ। र यो देखिराखेको दृश्य हो, यो देखाइराखेको दृश्य हो, यो काठमाडौँ बस पार्क नजिकै यो गङ्गपु को छेउबाटै बग्ने यो बिस्नुमती नदीको अथवा खोलाको चाहिँ यो दृश्य हो। यो खोला, यो जुन यो बिस्नुमती छ, बिस्नुमती यो खोला छ, यो चाहिँ एकदमै थोरै मात्रामा, थोरै सानो नै हुने हो यो पानी खास गरी। तर यो बर्सात एक दुई दिन बर्सात भयो भनेपछि, नियमित बर्सात भयो भनेपछि यसले एकदमै आफ्नो चाहिँ हदै पार गर्छ, आफ्नो सिमानै पार गर्छ। यो जुन हिँड्ने यो रोड छ, यो बाटोको यो रोड, यो रोडमा चाहिँ यसले सबै यहाँ पानी आएर अवरोध भएको छ। यहाँ दैनिकी धेरै सवारी साधनहरू चल्ने, आवत जावत गर्ने यो चाहिँ मेन बाटो हो। यो किनारा किनारै भएर जानुपर्ने र यस्तो भयानक तरिकाले चाहिँ पानी छछल्किराखेको छ। र उता त कुरा नगरौँ, त्यो बाँधै फुट्ने गरी चाहिँ जोरले सुस्याएर चाहिँ बगिराखेको छ। र यहाँ नजिकै रहेका अब यहाँनिर चाहिँ अब त्यस्तो धनको चाहिँ अब क्षति भएको छैन। तर यहाँदेखि अलि तल तल, अलि पर पर, माथि माथि धेरै जस्तो यो किनारामा बनेका टहरा, छाप्रो, होटेल जस्ता व्यवसायहरूमा पानीले धेरै असर निम्त्याएको छ। र छाप्रो डुबान परेर कतिका सबै बिस्ताराहरू, दैनिकी जीवनयापन गर्नका लागि एउटा घरभित्र रुमभित्र राखेका सबै सामग्री, पैसा, इम्पोर्टेन्ट महत्त्वपूर्ण डकुमेन्टहरू, पैसा जस्ता कुराहरू, तर मान्छेलाई चाहिँ केही क्षति चाहिँ पुऱ्याएको भन्ने समाचार चाहिँ आइराखेको छैन। तर धेरै घरभित्र पानी पसेर धेरै चाहिँ असर पुर्याइराखेको छ। र यसलाई पनि अलिकति नाली ठुलो गराएर यसको बाँध, यसलाई थाम्ने गरी बाँध बानियो भनेपछि केही सहजीकरण हुने थियो कि यहाँ यो जुन बिस्नुमतीको किनारामा बसोबास गर्ने मानिसहरूलाई र आवत जावत गर्ने, यो बाटोमा आवत जावत गर्ने यात्रीहरूलाई केही सहज हुने थियो कि भन्ने गुनासो यहाँका स्थानीयहरू।